पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सुरु हुँदै भोलि राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्ने। राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कारबाट धादिङका 3 कृषकहरू पुरस्कृत। त्रिवीमा खुल्ला प्रतिस्पर्धाबाट शिक्षक नियुक्तिको माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र। जनकपुर धाममा विवाह पञ्चमीको उत्सव 3 दिन सबै विद्यालय बन्द गरिँदै। माओवादीको राष्ट्रिय सम्मेलनमा 1500 प्रतिनिधि। दाहाल प्रतिवेदन लेखनमा व्यस्त। समाजवादी निर्माणका लागि नयाँ विचार र राजनीतिक कार्यदिशाको नयाँ क्रान्तिका लागि पार्टीको जोड। शताब्दी पुरुष सत्यमोहन जोशीलाई मानार्थ महाविद्यालय विद्यावारिधि सम्मान गर्ने। बाल संगठनमा सम्पत्तिको चरम दुरुपयोग, सम्पत्ति सरकार मातहत ल्याउन संघीय सांसदको निर्देशन। मणिपाल कलेजले असुल्यो 6 लाख अतिरिक्त शुल्क। मेडिकल कलेजहरूले अनेक शीर्षकमा अवैध शुल्क उठाउने गरेको विद्यार्थीहरूको गुनासो। रुकुम पश्चिमको मुसिकोटमा जन्ती बोकेको बस दुर्घटना हुँदा एकजनाको मृत्यु। नेपालमा पश्चिमी वायुको प्रभावले चिसो बढ्न सक्ने भन्दै सतर्क रहन विज्ञहरूको आग्रह। सातै प्रदेशमा सप्तरङ्ग नायक राजेश हमालदेखि गायिका अस्मिता अधिकारीसम्मको प्रस्तुति रहने। कोटेश्वरमा ट्रकसँग ठोकिएर मोटरसाइकल चालकको मृत्यु। पाकिस्तानमा सेनाको हेलिकप्टर दुर्घटना हुँदा 2 जना पाइलटको ज्यान गयो। र साफ अन्डर 19 वुमन्स च्याम्पियनसिपको उपाधि जित्ने नेपालको लक्ष्य। दर्शक महानुभावहरू नमस्कार। समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला, विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला, दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सुरु, भोलि राष्ट्रपतिले उद्घाटन गर्नुहुँदै शीर्षकमा रहेको यो जानकारीबाट। पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आजबाट सुरु भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आयोजना गरेको सम्मेलन यही मङ्सिर 23 गतेसम्म हायत होटलमा हुँदैछ। प्राधिकरणका सहप्रवक्ता मोहन घिमिरेले भूकम्पपछिको पुनर्निर्माण तथा पुनर्स्थापना कार्यका लागि प्राप्त भएका सिकाइ र अनुभवबारे जानकारी प्रदान गर्ने उद्देश्यले यो सम्मेलनको आयोजना सुरु गरेको बताएका छन्। उनका अनुसार सम्मेलन आजबाट सुरु भए पनि यसको औपचारिक उद्घाटन बुधबार भोलि राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने कार्यक्रम तय भएको छ। सम्मेलनका लागि अमेरिका, भारत र न्युजिल्यान्डबाट विज्ञ आइसकेका छन्। कोभिडका कारण अन्य देशका विज्ञहरू जुमबाट सहभागी हुने बताइएको छ। प्राधिकरणका अनुसार 72 साल पुस 10 गते क्षति भएका संरचना पुनर्निर्माणका लागि प्राधिकरणको स्थापना भएको थियो। यही अवधिमा पुनर्निर्माण र पुनर्स्थापनाका महत्त्वपूर्ण कामहरू सम्पन्न गरी सरकारको निर्णय अनुसार म्याद सकिएकाले बाँकी रहेका कार्यहरू सम्बन्धित निकायलाई हस्तान्तरण गरिसकेको प्राधिकरणका सचिव सुशील चन्द्र तिवारीले जानकारी दिए। राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कारबाट धादिङमा 3 कृषकलाई पुरस्कृत गरिएको छ। धादिङ बेसी कृषि ज्ञान केन्द्रले 41औं विश्व खाद्य दिवसका अवसरमा पुरस्कार वितरण गरेको हो। समारोहमा राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम कार्यान्वयन कार्यविधि 2071 अनुसार छनौट भएका कृषकलाई पुरस्कार वितरण गरिएको कृषि ज्ञान केन्द्र धादिङका कृषि प्रचार अधिकृत कमलराज शर्माले बताउनुभयो। तरकारी खेतीमा अब्बल धुनीबेसी नगरपालिका 5 का युद्धप्रसाद नेउपाने, भैँसी पालन र दुध उत्पादनमा उत्कृष्ट नीलकण्ठ नगरपालिका 6 का दयालक्ष्मी श्रेष्ठ र तरकारी खेती तथा कुखुरा पालनमा राम्रो आम्दानी गर्न सफल भएका नीलकण्ठ नगरपालिका 2 का उर्मिला देवी कार्की नेपाललाई 10-10 हजार रुपैयाँ राशिको पुरस्कार प्रदान गरिएको थियो। जिल्ला समन्वय समितिका प्रमुख जगन्नाथ नेपालले पुरस्कृत कृषकलाई नगद पुरस्कार प्रदान गर्दै आउँदो दिनमा अब्बल रूपमा कृषिमा लाग्न आग्रह गर्नुभयो। कृषि ज्ञान केन्द्रले साउनमा पुरस्कारको दावी गर्न कृषकलाई सार्वजनिक सूचना जारी गरेकोमा 11 कृषकले पुरस्कारको लागि दावी गरेका थिए। त्रिभुवन विश्वविद्यालयमा करारमा कार्यरत शिक्षक तथा कर्मचारीहरूलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी रूपमा ल्याउने निर्णय सच्याउन माग गर्दै संयुक्त विद्यार्थी संगठनहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकट अनेरास्ववियुका 7 विद्यार्थी संगठनका नेताहरूले आज प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै सो माग गरेका हुन्। ज्ञापन पत्रमा विश्वविद्यालय जस्तो प्राज्ञिक क्षेत्रबाट पनि खुल्ला प्रतिस्पर्धाबाट मात्रै शिक्षक कर्मचारी नियुक्तिको वातावरण बनाउन माग गरिएको छ।
यसै गरी चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी शुल्क लिने मणिपाल लगायतका सबै मेडिकल कलेजहरूलाई कारबाही गर्दै शुल्क फिर्ता गर्न र पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता लिन, खुद्रा नभएको बहानामा तोकिएको भन्दा बढी भाडा लिने काम नियन्त्रणमा गर्न पनि 7 विद्यार्थी संगठनले माग गरेका छन्। ज्ञापन पत्रमा अनेरास्ववियु अध्यक्ष सुनिता बराल, अखिल पाँचौका अध्यक्ष घनश्याम मिश्र, वैज्ञानिक समाजवादीका विद्यार्थी संगठन संयोजक राजेश्वरी सुवेदी, अखिल क्रान्तिकारीका अध्यक्ष सुन्दर रायमाझी, राष्ट्रिय प्रजातन्त्र विद्यार्थी युनियनका अध्यक्ष धनुसुर शाही, राष्ट्रिय विद्यार्थी संघका महासचिव रोशन मिश्र र राष्ट्रवादी विद्यार्थी संगठनका अध्यक्ष अनुप लामिछानेको हस्ताक्षर छ। राम सीता विवाह पञ्चमी महोत्सवको अवसरमा जनकपुर धामका सबै विद्यालय बन्द भएका छन्। जनकपुर धाम उपमहानगरपालिकाले विवाह पञ्चमी मेला हुने भीडभाडलाई मध्यनजर गर्दै आज, भोलि र पर्सि 3 दिन सबै विद्यालय बन्द गर्ने निर्णय गरे अनुसार शैक्षिक संस्थाहरू बन्द भएका हुन्। विवाह पञ्चमी अन्तर्गत आज मटकोर हुँदैछ। भोलि त्रेतायुगमा जस्तै सीतारामको सांकेतिक विवाह हुनेछ। विवाह पञ्चमीमा नेपाल र भारतका सयौं भक्तजनहरू सहभागी हुने गर्छन्। यस्तै विवाह पञ्चमीको दिन भोलि प्रदेश 2 सरकारले सार्वजनिक बिदा समेत दिएको छ। माओवादीको राष्ट्रिय सम्मेलनमा करिब 1500 प्रतिनिधि सहभागी हुने भएका छन्। पुस 11बाट 13 गतेसम्म काठमाडौँमा हुने राष्ट्रिय सम्मेलनमा प्रत्येक प्रदेशबाट 30 जनाका दरले प्रतिनिधि छनौट गर्ने र बाँकी 1500 संगठनिक सदस्य बराबर एकजना प्रतिनिधि चयन गर्ने निर्णय माओवादीले गरेको छ। नयाँ नेतृत्वसहित राजनैतिक र वैचारिक विषय टुङ्गो लगाउनका लागि राष्ट्रिय सम्मेलनमा केन्द्रीय सदस्य स्वतः प्रतिनिधि हुनेछन्। यस्तै प्रत्येक प्रदेशले कम्तीमा एकजना घाइते अपाङ्गहरूलाई राष्ट्रिय सम्मेलनको प्रतिनिधिमा अनिवार्य रूपमा चयन गर्नुपर्ने निर्णय गरेको माओवादीले जनाएको छ। केन्द्रीय कार्यालयबाट 5% मनोनयन सहित केन्द्रीय विभागबाट 3-3 जना प्रतिनिधि हुनेछन्। भूगोलबाट निर्वाचित भएर 800 र केन्द्रीय पदाधिकारीबाट करिब 500 केन्द्रीय सदस्य र केन्द्रीय सल्लाहकारबाट सबै र केन्द्रीय विभागबाट 3-3 जना राष्ट्रिय सम्मेलनका लागि प्रतिनिधि हुनेछन्। त्यसबाहेक केन्द्रीय कार्यालयले 5% मनोनित गरी बढीमा 1500 प्रतिनिधि सहभागी गर्नेछ। स्थायी कमिटी सदस्य गणेश शाहका अनुसार उक्त सम्मेलनमा सहभागीका लागि सबैलाई आग्रह समेत गरिएको छ। मध्यपश्चिम विश्वविद्यालयले शताब्दी पुरुष सत्यमोहन जोशीलाई महानर्थ महाविद्यावारिधि उपाधिबाट सम्मान गर्ने भएको छ। विश्वविद्यालयको प्राज्ञिक परिषदको बैठकले कर्णालीको भाषा, लोक संस्कृति, कला, साहित्य र इतिहासको क्षेत्रमा पुर्याएको विशिष्ट योगदान स्वरूप महानार्थ महाविद्यावारिधिको सम्मान गर्ने निर्णय गरेको हो। काठमाडौँमा दीक्षान्त समारोह आयोजना गरी जोशीलाई मानार्थ महाविद्यावारिधिको उपाधि प्रदान गर्ने विश्वविद्यालयले जनाएको छ। विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहले वरिष्ठ संस्कृतविद जोशीलाई मानार्थ महाविद्यावारिधि उपाधिबाट सम्मान गर्ने औपचारिक पत्र हस्तान्तरण गरिसकेको जानकारी दिनुभयो। नेपाल बाल संगठन र सो अन्तर्गतका बाल मन्दिरमा सम्पत्तिको चरम दुरुपयोग भएको पाइएको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले ती सम्पत्ति सरकार मातहत ल्याउन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिए पनि त्यसको भने बेवास्ता गरिएको छ। गत वर्ष माघको अन्तिम सातामा समितिले बाल संगठनको सम्पत्ति सरकार मातहतमा ल्याउन निर्देशन दिनुका केही ठोस कारण थिए। तीमध्ये मुख्य कारण थियो संगठनको देशैभर रहेको अचल सम्पत्तिको चरम दुरुपयोग। बाल संगठन 2058मा पहिलो, त्यसैगरी 2059मा दोस्रो र 72मा पूरक सम्झौता गरी बृहस्पति शिक्षा सदन नामक निजी विद्यालयलाई 13 रोपनी 12 आना जग्गा भाडामा दिने प्रक्रियालाई उच्चस्तरीय जाँचबुझ आयोगले शंकास्पद ठहराएको छ। 75 भदौ 5मा संसदीय समितिले संगठन र सो अन्तर्गत सञ्चालित बाल मन्दिर भएका घटना एवं विषयवस्तुहरूको विस्तृत छानबिन गर्न र दोषीलाई कानुनी दायरामा ल्याई कारबाही गर्न उच्चस्तरीय छानबिन समिति गठन गर्न निर्देशन दिएको छ। पोखराको मणिपाल मेडिकल कलेजले एमबीबीएस भर्ना हुन गएका विद्यार्थीसँग 6 लाख रुपैयाँका दरले अतिरिक्त शुल्क उठाएको विद्यार्थीले गुनासो गरेका छन्। मेरिट र म्याचिङ अनुसार मणिपाल भर्नाका लागि छानिएका विद्यार्थीहरूले चिकित्सा शिक्षा ऐन अनुसार पहिलो किस्ता बापत शिक्षण शुल्क विश्वविद्यालयको खातामा जम्मा गरिसकेका छन्। खाना र बस्न बाहेक मेडिकल कलेजले विद्यार्थीसँग शुल्क लिनु गैर कानुनी हो। होस्टेलमा खाने र बस्ने पनि विद्यार्थीको ऐच्छिक विषय हो।
मेडिकल कलेजहरूले चिकित्सा शिक्षा आयोगको एकीकृत प्रवेश परीक्षामा पास भएर विश्वविद्यालयमा नै भर्ना भएर पढ्न गएका विद्यार्थीसँग पनि अतिरिक्त शुल्क मागेको अभिभावकहरूले बताएका छन्। एमबीबीएस लगायतका चिकित्सा शिक्षाको नाममा नयाँ शैक्षिक सत्र आइतबारबाट सुरु भएको छ। काठमाडौँ विश्वविद्यालयबाट सम्बन्धन पाएका आंशिक मेडिकल कलेजहरूले बढी शुल्क लिन मोलमोलाई गरेको अभिभावक र विद्यार्थीहरूले बताएका छन्। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 2 मा भएको बस दुर्घटनामा परी घाइते भएका एकजनाको ज्यान गएको छ। मुसिकोट नगरपालिका 1 घिमानेका बुधुराम खड्कालाई उपचारका लागि नेपालगञ्ज लैजाँदै गर्दा सल्यानको सल्ली बजारमा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरी निरीक्षक डोकेन्द्र शर्माका अनुसार दुर्घटनामा गम्भीर घाइते भएका मध्ये 5 जनालाई थप उपचारका लागि नेपालगञ्ज रेफर गरिएकोमा खड्काको बाटोमा नै मृत्यु भएको हो। मुसिकोट 2 को बरेली बजार नजिकै सोमबार साँझ भएको जन्ती बस दुर्घटनामा घाइते भएका मध्ये 21 जनाको जिल्ला अस्पताल रुकुम पश्चिममा उपचार भइरहेको छ। प्रहरीका अनुसार 15 जना डिस्चार्ज भइसकेको र 4 जनालाई नेपालगञ्ज पठाइएको छ। जिल्लाको बाफीकोट गाउँपालिका 2 को पिप्पलबाट जन्ती लिएर मुसिकोट 1 को घिमानेतर्फ फर्किरहेको ग 1 ख 2109 नम्बरको बस दुर्घटना भएको थियो। घाइते भएर नेपालगञ्ज पठाइएकामा मुसिकोट नगरपालिका 1 का वडा अध्यक्ष वीरबल केसी पनि रहेका छन्। नेपालमा पश्चिमी वायुको प्रभावले चिसो बढ्न सक्ने भन्दै सतर्क रहन विज्ञहरूले सचेत गराएका छन्। पश्चिमी वायु मरुभूमिबाट प्रवाह हुने भएकाले पनि पानीको मात्रा कम हुने र धुलोको मात्रा धेरै हुने र यसले वायु पृथ्वीको सतह नजिकै बसिरहने भएकाले पनि चिसो बढ्न सक्ने र त्यसतर्फ संकेत गर्दै विज्ञहरूले सचेत हुन आग्रह गरेका छन्। पश्चिमी वायुको कारण उच्च हिमाली क्षेत्रसहित देशैभर हावा प्रवाह सुचारू रूपमा हुन नसक्दा यसको सीधा असर जनस्वास्थ्यमा पर्ने भन्दै विज्ञहरूले त्यसतर्फ तयारी थाल्न सरकारलाई सुझाव दिएका हुन्। यसैबीच जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीका अनुसार जलवायु जन्य विपदबाट बच्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आवश्यक रणनीति तयार गर्नुपर्ने बताइएको छ। उनले भारतमा हरेक वर्ष 4वटा चक्रवातहरू आउने र त्यसको असर नेपालमा पनि पर्ने भएकाले जनताको स्वास्थ्य सुरक्षाका लागि सचेतना सहितका चरणबद्ध तयारी थाल्नुपर्ने बताएका हुन्। अघिल्ला दुई संस्करणको सफलतापछि ग्रीष्मा ब्रोडकास्टिङ प्रालीले सप्तरङ्गीको तेस्रो संस्करण आयोजना गर्ने भएको छ। हालै आयोजित पत्रकार सम्मेलनमा ग्रीष्मा ब्रोडकास्टिङका प्रमुख गिहेन्द्र घिमिरेले देशका सातै प्रदेशमा कार्यक्रम गर्न लागेको जानकारी दिएका हुन्। आयोजकका अनुसार मङ्सिर 24 गते पूर्वी नेपालको काँकडभिट्टाबाट सुरु हुने यो कार्यक्रम पुस 9 गते पश्चिम नेपालको पोखरामा आएर समापन हुनेछ। यो कार्यक्रम मङ्सिर 24 गते काँकडभिट्टा, मङ्सिर 26 गते जनकपुर, मङ्सिर 28 गते चितवन, पुस 1 गते नेपालगञ्ज, पुस 3 गते सुर्खेत, पुस 5 गते धनगढी र पुस 9 गते पोखरामा आयोजना हुनेछ। कार्यक्रममा अभिनेता राजेश हमाल, गायक बद्री पङ्गेनी, प्रमोद खरेल, अनिल सिंह, हास्य कलाकार दैया सन्दीप छेत्री, राजा राजेन्द्र, गायिकाहरू मिलन नेवार र अस्मिता अधिकारी, मोडल उषा उप्रेती सहभागी हुनेछन्। यस्तै नेपाल प्रहरीका 6 जना कलाकारहरूको पनि कार्यक्रममा प्रस्तुति रहनेछ। कोरोना महामारीका कारण सुस्ताएको रंगमञ्चलाई यो कार्यक्रमको माध्यमबाट नयाँ गति दिने उद्देश्य रहेको ग्रीष्मा ब्रोडकास्टिङका अध्यक्ष घिमिरेको भनाइ छ। कार्यक्रममा बोल्दै गायक बद्री पङ्गेनीले पहिलो पटक यो कार्यक्रममा सहभागी हुन पाउँदा आफूलाई खुसी लागेको बताए। कलाकार सन्दीप छेत्रीले दर्शकहरूलाई एकसाथ जोड्ने भएकाले पनि यो कार्यक्रम विशेष महत्त्वको साथ हेरिएको बताएका छन्। काठमाडौँको कोटेश्वरमा रोकिराखेको ट्रकमा ठोकिएर एकजना मोटरसाइकल चालकको ज्यान गएको छ। दुर्घटनामा भक्तपुरको ठिमीका 35 वर्षका सुरज खनालको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका खनालको उपचारकै क्रममा सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजमा मृत्यु भएको प्रहरीले जनाएको छ। कोटेश्वरको आकाशेपुल नजिकै सडक किनारामा रोकिराखेको ना 6 ख 3157 नम्बरको ट्रकमा बागमती प्रदेशको 02027 प 5937 नम्बरको मोटरसाइकल आज बिहान 2 बजेतिर ठोकिएको हो। दुर्घटनामा संलग्न सवारी साधन सहित चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पाकिस्तानमा सेनाको हेलिकप्टर दुर्घटना हुँदा 2 जना पाइलटको ज्यान गएको छ। Inter service public relation आईएसपीआरका अनुसार पाइलटहरू मेजर इरफान बर्चा र मेजर राजा जिसान जहानजेबको ज्यान गएको हो। पाकिस्तानको कब्जामा रहेको गिलगिट बाल्टिस्तानको सियाचेनमा रहेको उड्डयन हेलिकप्टर दुर्घटना हुँदा दुई पाकिस्तानी पाइलटको ज्यान गएको समाचार संस्था एएनआईले जनाएको छ। दुर्घटनाको कारण भने खुलाइएको छैन। सन् 2018मा भुटानमा भएको साफ अन्डर 19 वुमन्स च्याम्पियनसिपमा नेपाल उपविजेता बन्यो। 3 वर्ष अघि भएको उक्त प्रतियोगितामा नेपाल फाइनलमा बङ्गलादेशसँग पराजित भएको थियो। बङ्गलादेशसँग समूह चरणमा पनि नेपाल पराजित भएको थियो। सेमिफाइनलमा भने नेपालले भारतलाई हराएको थियो, तर उपाधि जित्ने चाहना भने अधुरै रह्यो। त्यतिबेला पहिलो रोजाइकी गोलकिपर रहेकी अञ्जन राणा मगरको नेतृत्वमा नेपालले यसपटक भने च्याम्पियनसिप बन्ने लक्ष्य राखेको छ। बङ्गलादेशसँग बदला लिने अनि उपाधि जित्ने लक्ष्यसहित नेपाल अन्डर 19 महिला राष्ट्रिय टिममा आज ढाका प्रस्थान गरेको छ। नेपाली टिमका मुख्य प्रशिक्षक हरिओम श्रेष्ठ र कप्तान अन्जानले टिम राम्रो रहेको र उपाधि जित्ने लक्ष्य रहेको बताएका छन्। यसपटक 5 टिम मात्रै सहभागी छन् र राउन्ड रोबिनका आधारमा प्रतिस्पर्धा हुनेछ। त्यसपछि दुई शीर्ष टिमबीच उपाधिका लागि फाइनलमा खेल हुनेछ। नेपालले उपाधि जित्ने लक्ष्य पूरा गर्न पहिला शीर्ष 2 स्थान बनाउनु पर्नेछ। नेपाली टिमका प्रशिक्षक हरिओम श्रेष्ठले टिम राम्रो रहेको र टार्गेट नै उपाधि जित्ने रहेको बताएका छन्। अवस्था दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोला। नमस्कार।